Global Man presentation.
साला त यहाँ पो रहेछ।
यहीँ पो बसिरहेको रहेछ त यो अघिदेखि।
के हो है तँलाई?
के हो है विवेक?
के हो?
विवेक के हो रहेछ? बोल्दैन बोल्दैन।
के गर यो? के भयो?
के हो भन्न? हामी यार कति दिन भइसक्यो यार खोजिरहेछौँ यार। ल हेर यसको हालत, ल हेर बोतल पनि पुरै रित्ताइसकेको छ।
के गर यस्तो? के भयो? तेरो मम्मीको मोबाइलमा पनि फोन गरेको, मम्मीको मोबाइल पनि अफ छ। के हो? तेरो अर्को नम्बर पनि फोन गरेको अफ छ।
विवेक
हेर हेर, म रक्सी खाएर आमा।
के भयो भन न यार,
तट
हाम्रो साथीहरू त यस्तो थिएन।
के भयो के? तँ त यस्तो थिइनस् त, के भयो तँलाई? हँ, के भयो?
विवेक के हो भन न यार।
अनि तेरो त्यो गर्लफ्रेन्डको हालत के छ? ल बोल्दैन, पक्कै पनि त्यही केटीले के गरे हुनुपर्छ मेरो विचारमा।
सायद होला यार,
हँ, तँलाई के पऱ्यो म हेल्प गर्छु क्या, भन्न। ओए उठ त, एकचोटि फ्रेस भयो त ल, अनि बाहिरतिर जानु। हँ भन्न, के भयो भने?
बोल्दैन बोल्दैन यार, कस्तो साथी रहेछ
कति दिन भइसक्यो यार भेट्न भएको यार, खोजिरहेको छु, कति के गरिरहेको छु यार, क्लास त त्यस्तो छैन।
बच्चैदेखिको साथी यार।
भन भने भन्दैनस्।
हेलो, म यहाँ साथीकोमा। के हो र? ल ल ल,
के भयो? कसको फोन?
उता हस्पिटलबाट।
के भयो र?
अब कसरी भन्नु तपाईँलाई,
के भयो भन न।
मम्मी इमर्जेन्सीमा हुनुहुन्छ अरे, उहाँको अपरेसनको लागि पैसा चाहिरहेको छ अरे। सो तपाईँ 50,000 दिनुहुन्छ?
भइहाल्छ नि, यस्तो अवस्थामा त म हेल्प गरिहाल्छु नि।
एकदम इमर्जेन्सी छ अरे। अनि।
हुन्छ, किन नहुनु।
यहीसँग हिँड्थ्यो नि त्यो।
अँ, यही केटी हो, यही केटी। बोलिरहेछ यार, आफ्नोमा बोलिरहेछ,
के भनिरहेको छ तँलाई?
पैसा पठाऊ भनिरहेछ त हौ।
पैसा पठा भनिरहेको छ साले।
अँ
त्यसलाई त्यो आइएमईको then, address then, यो आइएमई पठाइन्छ भन।
अँ, यहाँ घर कता हो भनेर सोधिरहेको छ यार। अँ
त उ त्यो ऊ विराटनगरबाट भने त साला म चाहिँ मलाई पनि त्यही सोध्दै थिएँ।
ल, म विराटनगर।
त्यो एकैजना एकैचोटि दुई दुईजनालाई च्याट गरेको थिएँ त्यसले, म चाहिँ धरानबाट
अँ अँ, ओके छ नि त।
अनि के गर्छौ यार मलाई त
यसो गफ हान्ने हो त मिलाएर।
म त साला यसलाई त म त रेस्टुरेन्टको ओनर भनिदिइरहेको छु।
गुड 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 गुड, पट्याउनु पऱ्यो, पट्याउनु पऱ्यो त्यसले।
ल कति कति हुन्छ अरे इन्कम? त्यसलाई अहिले बोल्नु भएन इन्कम दुई हानिदिन्छु, 2 लाख मिनिमम 2 लाख हुन्छ एभरेज, प्रफिट 1 लाख हुन्छ भन्नु।
एक दिनमा है।
तैँले के गर्छ भने तैँले तँलाई सोधेन?
मलाई सोधिरहेछ।
कस्तो केटी एकैचोटि दुई दुईजनालाई गइरहेछ, केटी त खत्तम रहेछ।
म चाहिँ के गरेको भनौँ, म चाहिँ के गरेको भनौँ, म लाउरेको छोरा हो भनिदिन्छु ल।
तँ के गर्छस् तँ? होइन मान्छे चौरेछ नि लाउरेछ नि।
के
तँ अफ्रिकाबाट आयो भर्खर, अफ्रिकाबाट भर्खर अफ्रिकाबाट बाहिर अफ्रिकाबाट भन्दैन भइगयो नि, त्यो त अनुहार पनि मिल्छ त, मिल्छ मिल्छ।
अँ अँ, म विदेशबाट आएको भनिदिन्छु ल। अँ, ओके छ नि त, ओके छ नि त।
जसरी जसरी विवेकलाई पैसा मागेर यसले सबै सर्वस्व लुट्यो नि होइन, अब त्यसै गरी हामीसँग पनि पैसा माग्न सक्छ होइन।
अँ, त्यसो गरौँ न।
होइन सुन सुन, पहिला म भन्छु, तैँले र म तँलाई पनि पैसा माग्न सक्छ, मलाई पनि पैसा माग्न सक्छ होइन।
अँ
यो कुरो तैँले त र म भएर एउटै आइएमबाट पैसा पठाउँछु भने आफ्टर that त्यसपछि चाहिँ हामीले त्यहाँ गएर चाहिँ त्यसलाई चाहिँ किडन्याप गरेर तिमी यहाँ विवेक भाटा ल्याउनुपर्छ, बुझिस्? मैले भन्दै थिएँ त्यसले पैसा माग्यो। मेरो घरमा चाहिँ भाइ मलाई त भाइको एक्सिडेन्ट भयो अरे, त्यही हिजोसम्म मम्मी बिरामी भयो अरे, साला कतिसम्म फ्लड गर्छ मलाई भाइ बिरामी भनेर तँलाई चाहिँ त्यो मम्मी बिरामी छ अरे होइन।
प्रब्लम पऱ्यो। अँ, म त मम्मी बिरामी अरे ल। अँ अँ
एकदम
गफ हान्दैछु भन्नु, मिलाउँदैछु।
हान हान
अँ अँ
हो र भने, अनि हो र, अनि तिमी अनि कहाँ भाइ कहाँ छ अहिले, तिमी कहाँ छ भनेर भने होइन।
अँ,
अनि अर्जेन्टली 50,000 चाहियो अरे मलाई त,
ल मलाई पनि त्यही भइरहेको।
50,000 चाहियो अरे। तिमीलाई चिनेकै भेटेकै छैन होइन, राम्ररी कसरी पैसा पठाउँ भने, अनि प्लिज अहिले मलाई बरु पछि म तिमीलाई भेट्छु, अहिले अर्जेन्टली आइएमए पैसा पठाइदियो अरे मलाई, अहिले अर्जेन्टली आइएमए पैसा पठाइदिए भन्छ। अब सुन, तँ त्यो सूर्यविनायकमा भएको होइन, आइएमएको त्यो छ नि, त्यो तैँले त्यही टाइम they, same time same गरेर दुवैले एकचोटि पैसा पठाउनु कुरा गरे।
ल ल ल, कति कति बजी जाने अनि?
पहिला त्यसलाई होइन, पहिला यसलाई टाइम हुन्छ 10 बजी नै टाइम राखिदियो।
फर्स्ट आवर 10 बजी जाउँ।
ओके ठिक छ, जस्तै भए पनि अब तिमीलाई प्रब्लम परेको रहेछ होइन, म तिमीलाई 50,000 पठाइदिन्छु भनेर भनिदिएँ मैले।
अँ हुन्छ हुन्छ हुन्छ। तैँले के पेसा अप्नाएको यस्तो? तैँले गर्दा मेरो साथीको लाइफ नै ड्यामेज भयो। सधैँ हाँसिराख्ने साथी आज यो अवस्थामा छ।
यो नराम्रो मान्छे हुनसक्छ बुझिस्, म नराम्रो मान्छे हुनसक्छ, तर हेरे त के हालत बनाइस् तैँले यो, हँ? तैँले यस्तो सोझो मान्छेलाई कसरी बर्बाद गर्न सकिस्?
हँ? भन्।
तैँले मलाई बर्बाद गरे भए म सहन सक्, तर मेरो बच्चैदेखिको साथी एउटै थालमा खाएर हुर्केको, तर तैँले आज यसलाई धोका दिइस्, म सहन सक्दिनँ। यसको बदला म तँलाई लिएर छाड्छु।
तैँले विवेकको साँचो प्रेमलाई लत्याइस्, अब हामी मिलेर तँलाई के गरौँ?
मार्छु तँलाई। हँ?
प्लिज प्लिज
के को प्लिज?
मलाई नमार्नुहोस्,
तैँले त यसलाई त मरेसरी बनाइदिइसकिस्, तँलाई किन नमार्ने म?
मैले यो सबै चाहेर गरेको होइन, प्लिज मलाई।
नचाहेर के, चाहेर चाहिँ के?
मैले यो आफ्नो मर्जीले गरेको होइन, मेरो पारिवारिक स्थिति एकदम कमजोर भएको कारणले मात्रै हो।
तेरो पारिवारिक स्थिति छ त अरूलाई युज गर्ने, अरूको लाइफ बर्बाद गर्ने।
त्यस्तो होइन, म जुन ठाउँमा जान्छु, जस्तो खालको काम खोज्छु, सबैले मेरो शरीरलाई मात्रै हेर्छ, बस आँखाको रमाइलो मात्रै लिन्छ। तर मैले यो चाहेर गरेको होइन, प्लिज। मेरो एकदम घरमा सबैजना कोही पनि राम्रोसँग हुनुहुन्न, मैले मात्रै काम गर्नुपर्छ, त्यही भएर मात्रै हो। मैले चाहेर आफ्नो खुसीले कहिले पनि गरेको छैन।
ल सुन, हामीले जे भन्छौँ त्यही मान्छेस्,
तेरो लाइफमा अगाडि जे जे जस्तो भयो, अरूसँग के के भयो त्यो हामीलाई मतलब छैन, बुझिस्? अहिले हाम्रो मेन इम्पोर्टेन्ट कुरा भनेको हाम्रो साथीको लाइफ हो। लाइफ एकदम अहिले तैँले पनि देखिस् होला लाइफ कस्तो भइसक्यो होइन? तैँले चाहिँ अब उसको लाइफ चाहिँ इम्प्रुभ गरिदिनु पऱ्यो, जस्तो जस्तो सुकै भए पनि। तैँले नबिगारिदिनु, लाइफ कतिको बिगारिस् होला हामीलाई मतलब छैन, तर अब चाहिँ तैँले हाम्रो साथीको लाइफ सुधारिदिनु पऱ्यो।
त्यति गर्न सक्छस् नि? सक्छस्?